Hello guys, welcome back to my channel. आज चाहिँ डे 2, अनि त्यसै चाहिँ आज हामी अब यहाँनिर बोध गयामा चाहिँ घुम्ने, अनि यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ अहिले भिडियोमा आफै हेर्नु होला हजुर। अहिले चाहिँ हामी सुजाता गढ आइसकेको छौँ, हाम्रो फर्स्ट स्टप। अनि यो चाहिँ सुजाता ग्रह रहेछ, यो चाहिँ स्टुपा रहेछ। अनि यहाँनिर चाहिँ अब यहाँनिर यो सबै सुजाता गढको बारेमा चाहिँ एक्सप्लेनेसन गरेको रहेछ, हिस्ट्रीहरू सबै थोक रहेछ यहाँनिर चाहिँ। यो चाहिँ एउटा राम्रो रहेछ ठाउँ चाहिँ यहाँनिर। यो चाहिँ बोध गया भन्ने ठाउँमा रहेछ। अनि जे होस् नाइस छ, फोटोसोटो खिच्नको लागि घुम्नको लागि चाहिँ राम्रो एरिया रहेछ। यहाँ पुरा गार्डनहरू बनाइदिएको रहेछ यसरी। अनि यहाँनिर चाहिँ स्टुपा रहेछ। अनि इन्जोय गर्दैछौँ, त्यति नै हो। अब अरू के के देख्छु, कहाँ कहाँ जान्छु, म हजुरलाई सबै अपडेट गर्दै गर्छु। आज चाहिँ डे 2मा चाहिँ हामी बोध गयामा चाहिँ फर्स्ट घुमेर चाहिँ यहाँबाट चाहिँ हामी फेरि ट्राभल गर्छौँ एकछिनमा।
वहाँ एक गुफा है, वही गुफा में गौतम सिद्धार्थ ने 6 साल तपस्या की थी, इसलिए ज्ञान प्राप्त करने के लिए। तो वहाँ नहीं प्राप्त होने के कारण वहाँ से चल के ये सुजाता टेम्पल आए थे, बर वृक्ष के पास बैठे थे। तो यहाँ से सुजाता रानी नौकरानी के नाम थी पूनम कि जाओ बेटी बर का पेड़ के पास मुख धो के चलाना, आज मेरे खीर का भोग लगाना। वहाँ गई तो देखी पूरे गौतम बुद्ध को शरीर कंकाल थी, कंकाल मतलब हड्डी थी। तो वहाँ से नौकरानी वापस आके यहाँ सुजाता रानी के बोली कि वहाँ एक साधु संन्यासी हड्डी खड्डी बैठे हुए हैं। तो ये बोली नहीं, मेरा खीर का पुकार आ गया। तो 141 गाय का छेमी का दूध खीर बना के ढोलक के साथ में वहाँ गए हैं। तामा का तार इतना नहीं टाइट कर दीजिए कि टूटे नहीं। तो गौतम बुद्ध ने आके अपना एक एक दाना 141 दाना खिलाए, जल पियाए, तो उसको देह में शक्ति आ गई। तो उसके साथ में 5 गो भिक्षु भी थे। जब भिक्षु के खाना देने गए तो बोला स्त्री के हाथ से नहीं खाऊंगा, अछूत हो जाऊंगा, ये साधु में साधु हो गए। उतना बोल के पांचों भिक्षु लोग चले गए। तो जो नदी पार होके आप लोग आ रहे हैं वो नीना नदी है। ओकरा से थोड़ा सा आगे एक कुशा गरस है। तो वहाँ से उठ के नदी के ओर पर जाने के बाद एक साधु मिले, उसको दिए हैं कुशा बैठने के लिए। तो
अब यहाँबाट चाहिँ हामी घुमिसकेर एक राउन्ड, त्यस्तो खासै केही पनि रहेन रहेछ, त्यही यसको अलिअलि स्टोरी रहेछ यो चाहिँ। यहाँनिर आएर चाहिँ हाम्रो गौतम बुद्ध भगवान्ले चाहिँ तपस्या गरेर चाहिँ यहाँ समथिङ मैले अगाडि नै राखिदिइसकेको छु, त्यो भिडियो हेर्नु होला हजुरले राम्रोसँगले, यसको बारेमा बुझ्नु मन छ भने चाहिँ। त्यही हो यहाँनिर चाहिँ। अब यहाँबाट फेरि हामी नेक्स्ट स्टप जाँदैछौँ घुम्नको लागि, सो त्यही गएर भेट्नुपर्छ। अब अहिले चाहिँ हामी यहाँ सुजाता टेम्पल, अघि मैले जुन हजुरलाई खिर खाएको भनेर भनेको थिएँ नि, त्यो चाहिँ यो टेम्पलमा चाहिँ बुद्ध भगवान्लाई चाहिँ सुजाता माताले चाहिँ खुवाउनु भएको रहेछ यो ठाउँमा खिर। अनि यहाँ चाहिँ सानो मन्दिरहरू जस्तो रहेछ यसरी बुद्ध भगवान्को। यो चाहिँ मेनली बुद्ध भगवान्को लागि नै उयो गरेर चाहिँ बनाएको ठाउँ रहेछ यहाँ तपस्या गरेकोले। अनि यसरी यो सबै झुन्ड्याएको रहेछ। बौद्धिस्टहरू पनि मङ्कहरू पनि यहाँ धेरै नै देखियो यो ठाउँमा चाहिँ। यहाँ यो मेनली यो ठाउँमा चाहिँ माताले खुवाउनु भएको रहेछ खिर। यहाँ चाहिँ माताले यसरी खिर दिनुभएको रहेछ बुद्ध भगवान्लाई। अनि यहाँ लेखा रहेछ, this is the ancient place where Sujata of village Chennai had offer milk rice to Siddhartha here under banyan tree. ए इधर वो केरा का के भन्छ त्यसलाई, बनियन ट्री नहीं है? किधर है बनियन ट्री? आप लोग इसको बनियन ट्री, ए बनियन भनेको पिपलको रुख रहेछ। ए बरको चाहिँ, ए ओके ओके ओके, बरको रुखमा चाहिँ सुजाता माताले चाहिँ हाम्रो सिद्धार्थ गौतमलाई चाहिँ उयो गर्नुभएको रहेछ, खिरलाई चाहिँ खुवाउनु भएको रहेछ। एकदम दुब्लाएर उयो भइसक्नु भएको रहेछ बिरामी, अनि यहाँनिर खुवाउनु भएको रहेछ। यसरी यहाँनिर देखाएको छ, दिएको जस्तै गरेर यसरी। अनि त्यही हो यहाँनिर यो मन्दिरको रहस्य चाहिँ त्यही नै रहेछ। अब अगाडि अगाडि एकदम राम्रो राम्रो ठाउँ छ अरे। कति फिटको सिद्धार्थ गौतम बुद्धको कति फिटको उयो पनि छ अरे, मूर्ति पनि छ अरे। अब एकैचोटि त्यहाँ गएर मात्रै भेट्छौँ है त। यहाँनिर यसरी रहेछ, अब त्यहाँ गएर डाइरेक्ट म हजुरलाई भेट्छु। त्यो हेर्नलाई चाहिँ नछुटाउनु होला है, पर्खेर बस्नु नि फेरि हजुर। अहिले चाहिँ हामी बौद्ध इन्टरनेसनल वेलफेयर मिसन भन्ने ठाउँमा आइसकेको छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ बुद्ध भगवान्ले चाहिँ के भन्छ तपस्या गर्नुभएको ठाउँ रहेछ यो चाहिँ। अब हामी हेरेर अनि त्यसपछि माथि चाहिँ बुद्ध भगवान्को स्ट्याचु चाहिँ सुतेको वाला स्ट्याचु रहेछ। सो म माथि गएर हजुरलाई देखाउँछु। यहाँ चाहिँ स्कुल पनि रहेछ। यो चाहिँ कस्तो राम्रो ठाउँ रहेछ के, यसरी बुद्ध भगवान् यसरी सुत्नु भएको ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ बच्चाहरूको स्कुल पनि रहेछ। यसरी यहाँ एसेम्ब्ली हुँदैछ बच्चाहरूको होइन। राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ, सबै बुद्ध भगवान् सुत्नु भएको वाला ठाउँ रहेछ। यो चाहिँ एउटा चाइनिज नै जस्तो लाग्यो मलाई, एन्ड युएसएको मान्छेले चाहिँ डाइरेक्ट गरेको स्कुल रहेछ। 1 क्लासदेखि 5 क्लाससम्म चाहिँ यहाँ हुँदो रहेछ। यहाँ चाहिँ एसेम्ब्ली हुँदैछ अब अहिले बच्चाहरूको।
4, 3, वैसे नहीं, लगातार। 4, 3, 2।
यहाँ चाहिँ हामीले अब फोटोसोटो खिचेर, भिडियो सिडियो खिचेर चाहिँ हामी अब यहाँबाट तल निस्किन लागेको हो। अब यहाँबाट चाहिँ हामी मेन बोध गयाको मन्दिर जान्छौँ। अनि राम्रो लाग्यो, यहाँनिर स्कुल पनि रहेछ, त्यो फन्डबाट खुलेको स्कुल रहेछ यहाँनिर चाहिँ। जे होस् आनन्द आउने खालको रहेछ। बिहान बिहानै स्कुलको पनि प्रेयरहरू भइरहेको थियो, एसेम्ब्लीहरू सबै थोक राम्रो छ यहाँनिर। यो ठाउँ कस्तो लाग्यो?
दामी, मलाई त कति राम्रो लाग्यो।
राम्रो छ है?
गौतम बुद्ध तपस्या गर्ने ठाउँ हो।
जे होस् आनन्द राम्रो, स्कुल पनि फन्डबाट खुलेको रहेछ, दामी भइरहेछ अहिलेसम्म।
एकदम दामी छ। हाम्रो यात्रा एकदम दामी छ, खतरा छ, इन्जोय गरिरहेछौँ।
अब यहाँबाट चाहिँ हामी
श्राद्ध गर्ने काम सकियो हाम्रो पनि होइन, अब यहाँ इन्जोय मात्रै गर्ने काम हो, भगवान्को दर्शन गर्ने काम हो।
अब यहाँबाट हामी कहाँ जान्छौँ?
बनारस।
बोध गया।
ए बोध गया जान्छ, बोध गयाबाट
अब यहाँबाट हामी बोध गया जान्छौँ, त्यहाँ गएर दर्शन गरेर चाहिँ डाइरेक्ट हामी यहाँबाट चाहिँ खाना उहीँ गएर खाने कि यहीँ खाने हो?
हो नि, अब काम मिल्छ हेरौँ।
यहीँ खाना खाएर चाहिँ अनि अब त्यसपछि हामी जान्छौँ। So will see you there. अहिले चाहिँ हामी गौतम बुद्धको सिल्भर वाइट टेम्पल समथिङ के मेटा बुद्ध कि समथिङ भन्ने नाम रहेछ, अहिले म यहाँ सोधेर भन्छु। अनि यो चाहिँ एकदम नै ब्युटिफुल, यस्तो राम्रो छ नि यो, यस्तो राम्रो छ यो ठाउँ होइन। यहाँ चाहिँ व्हाइट र ग्रे कलरले बनेको बुद्ध भगवानको स्ट्याचु रहेछ। भेरी ब्युटिफुल यो ठाउँ चाहिँ एकदम मन पर्यो, सबसे अहिले आएसम्मको सबसे बेस्ट, दामी छ यो पनि होइन। कुन रहेछ, के रहेछ नाम यो उसको नाम साम चाहिँ केही रहेन रहेछ कहीँ पनि। ए मेटा बुद्ध टेम्पल रहेछ यो चाहिँ, मेटा बुद्धम टेम्पल रहेछ। अब यहाँ चाहिँ हामी फाइनल्ली मेन के भन्छ यो बोध गयाको मेन ठाउँ चाहिँ यहाँ चाहिँ बुद्ध भगवान्ले चाहिँ तपस्या गरेको ठाउँ रहेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ फोन अलाउडहरू रहेन रहेछ, सो त्यही भएर मैले भित्रको ठाउँहरू चाहिँ केही पनि देखाउन नमिल्ने रहेछ। अब लकरमा राखेर फोन चाहिँ म आफ्नै आँखाले हेरेर आउँछु, अनि के के रहेछ भन्ने चाहिँ म हजुरलाई फेरि पछि हेरेर आएर म हजुरलाई सबै एक्सप्लेन गर्छु। भित्र जान्छु अनि त्यसपछि भित्र गएर आएर त्यसपछि म हजुरहरूसँग भेट्छु है त। अहिले हामी चाहिँ खाना खानको लागि चाहिँ यहाँ आइपुगिसकेको छौँ। जस्ट आएको, गर्मी छ, त्यही छ, घामले तातो भएको हो। अब यहाँ के हुन्छ खान्छौँ अनि त्यसपछि हजुरलाई खाने बेलामा देखाउँछु। अब चाहिँ हामी यहाँ खानासाना खाएर निस्केको। यस्तो भोक लागेको थियो मलाई, त्यो खाना खाएको भिडियो पनि बनाउनलाई आँट्या होइन, सकिनँ। अब यहाँ टोटो आएको छ, अब यसमा चढेर अनि त्यसपछि होटल जाने, अनि होटलबाट चाहिँ कहाँ हुन्छ त्यसपछि म उही गएर हजुरलाई देखाउँछु। अहिले चाहिँ अब हामी यहाँनिर वेट गर्दा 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 फाइनल्ली हाम्रो गाडी पनि आइसकेको छ। अब यहाँबाट चाहिँ हामी बनारस गाडीमा कति घन्टा लाग्छ जानलाई? 4 to 5 hours लाग्छ यहाँबाट। अब डाइरेक्ट हामी बनारसमा गएर भेट्नेछौँ। सबै कोचाकोच गरेर गाडीमा चढिसकेको छौँ। यहाँ खाना पनि सुरु भइसक्यो। हल्ला, यहाँ सब हल्ला खल्ला भइरहेको छ सबजना पुरै। यहाँ चाहिँ पुरा गाना गाएर खतरा रमाइलो हुँदैछ है। चाहिँ हामी टी ब्रेक गर्नलाई यहाँ चिया खानालाई रोकेको वेट गरिरहेको छौँ, सबजना रमाइलो गरेर। अनि अब यहाँ चाहिँ चिया खाएर चाहिँ कितना हुआ, कितना कप हुआ उधर? 10 नहीं, 10 नहीं, 10, 10, 10, ठिक है, 10, 10, 10 ही है। अब यहाँ चिया मटकावाला चिया हुँदैछ रेडी। नाचेको नाचे, गाना बिनाको नाच हो यो चाहिँ। अब हाम्रो चिया पनि कितना गरम है। चिया नम्बर 2 आया, चाय आया। कस्तो लाग्यो तँलाई चिया? हाँ, कस्तो छ चिया? दामी छ है भिनाजु। अब यहाँदेखि स्टार्ट हुन्छ चिया मिठो मिठो पाउनलाई। अब चाहिँ यहाँ हामी फेरि चिया खानालाई उभिसकेको छौँ। यहाँ पार्टीहरू थकाइ लागेको छ कि छैन पार्टीहरूलाई?
छैन,
हँ?
रमाइलो भएको छ।
भिनाजु थकाइ लाग्यो कि लागेन? लाग्यो होइन? थकाइ लागिरहेछ। अब यहाँ अब चिया पान हुन्छ, अब एकछिन इन्डिया आएपछि चिया खानै पर्यो। अनि तिमीलाई चाहिँ थकाइ लागेको छ कि छैन? हँ? ठिकै। हजुरलाई?
आमा छोरा दुइटा थकाइ लागेको छैन, मजा त रमाइलो गर्छ अरे होइन?
मजा चाहिँ आएको छैन, अब चाहिँ आउँछ। थकाइ चाहिँ लागिरहेछ। अब चाहिँ उहाँ पुगेपछि, हाँ वही 10 10। अब उहाँ पुगेपछि चाहिँ अनि त्यसपछि चाहिँ चिया आइसकेको छ फाइनल्ली। चिया नम्बर 3 भयो मेरो भर्खर। सबै पानी नै मात्रै छ नि यसमा त। ठिकै छ यो चिया, त्यस्तो साह्रो आहा मिठो छैन यो चिया चाहिँ। यहाँनिर झगडा भइरहेछ, केमा जाने केमा जाने भनेर पुरा भिडभाड लागेको छ यहाँ। दर्शकहरू झगडा हेर्ने दर्शकहरू यहाँ पुरा झगडा हुँदैछ। हामी बनारस आइपुगिसक्यौँ फाइनली। अनि अब यहाँनिर चाहिँ अब जाने ठाउँको लागि चाहिँ अब मान्छेले ठगिरहेछन्, अनि त्यही भएर अब यहाँनिर पुरा दलाल चल्दैछ। हामी चाहिँ बस्ने ठाउँ आइपुगिसक्यौँ। यो चाहिँ आश्रम रहेछ, यस्तो दामी आश्रम छ। अब अहिले राति त त्यस्तो देखिएको छैन। सो आजको लागि चाहिँ यति नै। See you guys tomorrow. भोलि चाहिँ अब बनारसको भ्लग आउँछ, त्यति दिनसम्मको लागि चाहिँ हजुरहरूले वेट गर्नु होला। Okay guys, bye bye. Don't forget to like, share, comment and subscribe my channel. See you there tomorrow.